चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा सहभागी भएको भन्दै थप एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सन्तोष राजावादी भनेर चिनिने सन्तोष कुमार सिलवाललाई नेपाल प्रहरीको सीआईबी टोलीले गैराती कोटेश्वर महादेव स्थानबाट पक्राउ गरेको हो। 34 वर्षीय सिलवाललाई राति नै जिल्ला प्रहरी परिसरको जिम्मा लगाइएको छ। तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनमा उनी पनि सहभागी भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार निषेधित क्षेत्र तोड्न तम्सिनेमा उनी पनि एक थिए। सो दिन तोडफोड र आगजनीमा संलग्नहरूलाई खोज्ने क्रममा प्रहरीले सन्तोष सिलवाललाई पनि निगरानीमा राखेको थियो। सोही क्रममा सीआईबी टोलीले उनलाई काठमाडौँ महानगरपालिका 32मा पर्ने कोटेश्वरको महादेव स्थान स्थित आफन्तको घरबाट नियन्त्रणमा लिएको थियो। तीनकुनेमा भएको राजावादी हिंसात्मक घटनाका बारेमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। प्रहरीले सुरुवाती क्रमदेखि अहिलेसम्ममा करिब 200 जनालाई पक्राउ गरे पनि स्क्रिनिङ गरेर धेरैलाई छोडेको छ। पक्राउ परेका मध्ये अपराधमा संलग्नलाई मात्रै म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराका अनुसार अहिलेसम्म 82 जना विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो भने दर्जनौ घाइते भएका थिए। प्रहरीले घटनामा संलग्न 11 जना विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको छ भने 41 जना विरुद्ध संगठित अपराधमा मुद्दा चलाएको छ। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका एक नेता पनि राज संस्थाका पक्षमा खुलेका छन्। रासोपाको लुम्बिनी प्रदेश सभापति देवराज पाठकले राज संस्थाप्रति आफ्नो मत प्रकट गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो अभिमत राख्दै उनले राज संस्थाको वकालत गरेका हुन्। उन्नत भनिएको गणतन्त्रमा यस्तो लुट, भ्रष्टाचार, बेथिति, अराजकता, अन्याय र सत्ताको चरम दुरुपयोग हुन्छ भन्ने लागेको भए 62-63मा जनता सडकमै नआउने पाठकको विश्लेषण छ। रक्षक नै भक्षक भएपछि कसैको केही नलाग्ने भन्दै उनले यही वितृष्णा स्वरूप सडकमा राजतन्त्रको चर्चा सुरु भएको पनि बताएका छन्। उनी लेख्छन्, मलाई लाग्छ कि जबसम्म जनताले विवेकपूर्ण तरिकाले सही जनप्रतिनिधि छान्ने अवस्था रहँदैन, त्यो सामर्थ्य राख्दैन, त्यो समयसम्म देश र जनताको संरक्षणका लागि संरक्षकको रूपमा राजा चाहिन्छ। उनले राजतन्त्रको विरासत छोरा वा छोरी जो भए पनि राजा वीरेन्द्रको वंशभित्र रहनुपर्ने तर्क पनि गरेका छन्। पाठक थप्छन्, यो बहसमा फेरि पनि पुरुष प्रधान दृष्टिकोणले न्याय गरेन। राजा वीरेन्द्रकी छोरी श्रुतिका दुई सन्तान गिरवाडी र सुराङ्ना छन्। किन बेलायत झैं राजाको ठाउँमा महारानी नराख्ने? यो प्रश्न उठ्नु पर्थ्यो कि पर्थेन? किन यो युगमा पनि हामी लैङ्गिक विभेद गरिरहेका छौँ? राजतन्त्रवादीहरूले यो हेक्का राख्नु पर्थ्यो कि पर्थेन? 58 वर्षीय पाठक 2080 फागुनमा रासोपाको लुम्बिनी प्रदेश सभापति चयन भएका हुन्। उनी 2079 को आम निर्वाचनमा दाङ 1बाट रासोपा उम्मेद्वार समेत बनेका थिए, तर पराजित भए। नेकपा एसका मेटमणि चौधरी 26,563 मत ल्याएर विजयी हुँदा पाठकले 13,794 मतका साथमा तेस्रो स्थानमा रहेका थिए।